नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको पार्टी एकीकरण प्रक्रिया कुन चरणमा पुगेको छ भन्ने विषयमा कुराकानी गर्दैछु र कुराकानीका लागि नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरणका लागि बनाइएको विधान मस्यौदा कार्यदलका सदस्य बेदुराम भुसाल हुनुहुन्छ। स्वागत छ भुसालज्यू।
धन्यवाद।
अब पार्टी एकता हुने हुने जस्तो देखियो, तपाईँहरूले एउटा खालको प्रतिवेदनहरू तयार गरिसक्नुभयो। प्रतिवेदनलाई अन्तिम रूप दिनुभयो कि दिन बाँकी छ कि?
लगभग अन्तिम रूप नै दिएका छौँ हामीले। प्रतिवेदन भन्दा पनि हामीले विधान र यो जनसङ्गठनहरूको एकता प्रक्रियाको प्रस्ताव तयार गरेका हौँ। अब त्यसलाई चाहिँ प्रतिवेदन त यसरी प्रस्तावहरू तयार भएका छन्, विधान र प्रस्ताव यसरी तयार भएका छन् र यो चाहिँ यिनीहरू हामीले बुझाएका छौँ भनेर एउटा दुई पेजमा छोटो लेख्ने हो प्रतिवेदन त त्यो आज लेखिन्छ। हिजोसम्म हामीले विधानलाई अन्तिम रूप दिएका छौँ र सङ्गठनात्मक प्रस्ताव सम्बन्धी जुन प्रस्ताव तयार गरिएको थियो त्यो पनि अन्तिम रूप दिएका छौँ हामीले त्यसलाई पनि।
यो विधान भनेको पार्टीको एकताको महाधिवेशन हुनुभन्दा अगाडिसम्मका लागि पार्टी चलाउने अन्तरिम विधान
हो।
हजुर। अनि सबै कुरामा माओवादी र एमाले बीच सहमति भएको छ? तपाईँहरूको कार्यदलमा सहमति भएको छ कि केही कुरामा सहमति हुन बाँकी छ? तपाईँकै मुखबाट सुनौँ न।
सङ्गठनात्मक विधानका जुन प्रावधानहरू हुन्छन् त्यसमा चाहिँ सबै कुरामा सहमति भएको छ। खालि प्रस्तावनामा, विधानको जुन प्रस्तावना हुन्छ त्यसमा चाहिँ यो जनयुद्ध भन्ने शब्द राखौँ कि नराखौँ भन्ने कुरामा थोरै अलिक फरक धारणा छन् र चुनाव चिन्ह कुन चाहिँ राखौँ भन्ने कुरामा पनि थोरै फरक धारणा रहेका छन्। ती दुईटा धारणा, फरक धारणालाई एकीकृत गर्नका निम्ति हामीले दुईजना नेताहरूलाई अब यति दुईटा कुरालाई बैठक कार्यदलकै किन बसिरहनु पर्यो र दुईजनाले यसलाई तय गर्नुहोस् भनेर कमरेड ईश्वर पोखरेल र कमरेड रामबहादुर थापा बादल दुईजनालाई हामीले जिम्मा दिएका छौँ।
यसमा किन कुरा मिलेन? नेकपा एमाले किन एक्सेप्ट गर्न सकेन जनयुद्ध शब्द?
होइन, एक्सेप्ट गर्ने नगर्ने भन्ने होइन। विधान भनेको चाहिँ वैधानिक दस्तावेज पनि हो। त्यस्तो दस्तावेजमा कुन राजनीतिक शब्द प्रयोग गर्दाखेरि उपयुक्त हुन्छ, कुन चाहिँ अलि अनुपयुक्त जस्तो पनि देखिन सक्छ। यो झन् खालि पार्टीको कार्य सम्पादनको मात्रै सवाल पनि होइन, यो त हामीले भोलि सार्वजनिक गर्ने चिज हो, सबैतिर लाने चिज हो। हामीले यो पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्छौँ, त्यहाँ दर्ता पनि गर्ने हो, सबै कुरा हो। त्यसले गर्दाखेरि अलिकति हामीले साँगुरा शब्दभन्दा अलिक फराकिला शब्दहरूको प्रयोग गर्ने कुरा उपयुक्त होला भन्ने मत हो। त्यसमा चाहिँ कुनै त्यसलाई स्वीकार गर्ने अस्वीकार गर्ने त्यस्तो केही होइन।
तर यसलाई चाहिँ नेकपा माओवादीले चाहिँ सहअस्तित्वसँग जोडेर हेरेको होला नि त, त्यही भएर उसले प्रस्ताव गरेर तपाईँहरूले अस्वीकार गरेको भन्ने कुराहरू त बाहिर आइसकेका छन्।
होइन, बाहिर जसरी आएको छ त्यस्तो भित्र होइन। दुईटा पार्टीले अलग अलग प्रस्ताव ल्याए भन्ने कुरा नै गलत कुरा हो, त्यस्तो केही होइन। यहाँहरूलाई थाहा छ हामीले सार्वजनिक केही गरेका हौँ। हामी 11 जनाको कार्यदल थियो, त्यसमध्ये सबैले बसेर लेख्न सम्भव हुँदैन, केही साथीहरूले बसेर लेख्नुहोस् भनेर विधानको मसौदा तयार गर्नका निम्ति मलाई र वर्षमान पुनजीलाई जिम्मा दिइएको थियो भने जनसङ्गठनका प्रस्तावहरू, जनसङ्गठनको सङ्गठन प्रक्रिया सम्बन्धी, एकता प्रक्रिया सम्बन्धी प्रस्ताव तयार गर्न गोकर्ण विष्टजी र गिरिराजमणि पोखरेलजीलाई, उहाँहरू दुईजनालाई जिम्मा दिएको थियो। हामीले ती मसौदाहरू मसौदाहरू लेख्यौँ। लेखिसकेपछि त्यसमा आधारित भएर छलफल चलेको हो। छलफल चल्दाखेरि कार्यदलका सदस्यहरूले यहाँनिर यो शब्द राखौँ न भन्ने ढङ्गले कसैले कुन शब्द ल्याउनु भएको छ, कसैले कुन शब्द ल्याउनु भएको छ, त्यो हिसाबले भएको। पार्टीगत हिसाबले दुईटा पार्टीले अलग अलग धारणा लिएर गएर त्यहाँ चाहिँ घम्साघम्सी भयो, एकदमै मिल्नै नसक्ने गरी झगडा भयो। अनेक मैले पढिरहेको छु, मिडियामा आएका सुनि पनि रहेको छु, पढि पनि रहेको छु। जसरी आएका छन् यी सबै बाहिर साथीहरूले कल्पना गरेर गर्नुभएको कुरा हो। भित्र त्यस्तो हामीले छलफलमा त्यस्ता कुराहरू भएका पनि छैनन्, उठेका पनि छैनन्। त्यसरी एकातिरबाट प्रस्ताव गर्ने र अर्कोतिरबाट समर्थन गर्ने भन्ने पनि छैन। हामी कार्यदलका सदस्यहरू बिचमा त्यो पार्टीगत भावनाले हामीले काम गरेका छैनौँ, बिल्कुल व्यक्तिगत धारणाका रूपमा हामीले आफ्ना धारणाहरू राखेका छौँ। र कतिपय धारणाहरू हामी एउटै पार्टीकाहरूको बिचमा पनि मिलेका छैनन्। त्यो माओवादी पार्टीबाट रहनुभएका साथीहरूको बिचमा पनि कतिपय धारणाहरू एकरूपता छैन। हामी एमालेबाट त्यहाँ सामेल भएकाहरूकै बिचमा पनि कतिपय धारणाहरूमा एकरूपता छैन। भिन्न भिन्न धारणा हामी भित्री अलग अलग पार्टी आजसम्म भएकाहरूको बिचमा पनि छन्। त्यस कारणले त्यसरी पार्टीकै हिसाबले दुईवटा मत भए भन्ने जुन प्रचार गरिएको छ त्यस्तो होइन।
तर जनयुद्ध शब्दका विषयमा चाहिँ विगतमा पनि एमाले र माओवादी केन्द्र एकीकरण हुने एउटा खालको चर्चा सुरु भएदेखि नै जनयुद्धलाई एमाले स्वीकार गर्छ कि गर्दैन भन्ने चासोहरू बाहिर धेरै नै भएका थिए र यतिखेर आउँदाखेरि माओवादीले पनि तपाईँले सुन्नुभयो होला, पछिल्लो समय प्रचण्डले अलिकति कडा अभिव्यक्तिहरू दिँदै आउनु भएको छ। उहाँले 50-50 को बाँडफाँड हुनुपर्छ भन्ने टाइपको अभिव्यक्ति पनि दिँदाखेरि यो शब्दमा पनि कतै न कतै उहाँको केही बढी इन्ट्रेस्ट हो कि भन्ने कुरालाई आम मान्छेले हेर्नु अस्वाभाविक हो र?
होइन, निश्चय नै तपाईँले भन्नुभएको एउटा कुरा के हो भने यो जनयुद्ध भन्ने शब्द हाम्रो संविधान लेखनदेखि राजनीतिक क्षेत्रमा विवाद भएकै शब्द हो। यसमा चाहिँ लुकाउन पर्ने छुपाउनु पर्ने कुरा केही छैन। त्यही विवादित शब्द भएकै कारणले हामीले चाहिँ यो विवादित शब्द नराख्ने कि भनेको पनि हो। अब यसलाई चाहिँ स्वीकार अस्वीकार त छलफल गर्दै जाँदाखेरि यसलाई त्यसरी यसो गरौँ भने जे सहमति हुन्छ त्यही गरिन्छ। यसलाई स्वीकार र अस्वीकारको कुरा होइन, यसमा सहमति हुन्छ कि हुँदैन भन्ने कुरा हो पहिलो कुरा। दोस्रो, तपाईँले 50-50 भन्नुभयो, 50-50 त उहाँले भन्नुभएको पनि छैन, बाहिर त्यसरी प्रचार गरियो। उहाँले त्यो अन्यासी क्रान्तिकारीको कार्यक्रममा बोल्नुभएको कुरा मैले पनि सुनेको छु। उहाँले चाहिँ समानता र सम्मानजनक ढङ्गले एकता हुन्छ भन्नुभएको छ। त्यो चाहिँ उहाँले के अर्थमा भन्नुभएको पनि हुनसक्छ भने विचारको समानता, दृष्टिकोणको समानता लाई चाहिँ समानता पनि भनिन्छ। त्यो अर्थमा समानता भन्नुभएको होला। सङ्ख्याको मात्रै समानताको कुरा गर्नुभएको होइन होला। त्यति ठुलो नेताले खालि सङ्ख्यामा आफूलाई सीमित गर्नुभयो होला जस्तो मलाई लाग्दैन। सम्मानजनकको कुरा उहाँले गर्नुभएको छ। सम्मानजनक भनेको चाहिँ जनआधारको सम्मानजनक होला। सबभन्दा ठुलो सम्मान भनेको जनतालाई गर्ने होला, जनताको जनमतलाई गर्ने होला। अब त्यसरी गर्ने हो भने हामीले पार्टी एकताको लक्ष्य राखेर चुनावी तालमेल गरेर जाँदाखेरि पार्टीले जनताबाट पाएको मत कति हो, त्यो नै सबभन्दा ठुलो आधार हो र त्यो आधारको सम्मान गर्नु सबभन्दा पहिलो कर्तव्य हो हाम्रो। त्यसरी त्यो आधारको सम्मान गरेर गर्ने हो भने त्यो कुनै अन्यथा कुरा नै होइन, त्यसो गर्नुपर्ने त्यही कुरा हो। त्यो अर्थमा उहाँले सम्मानजनक भन्नुभएको होला, पार्टीको स्ट्रेन्थको आधारमा सम्मानजनक भन्नुभयो होला, पार्टीको स्थितिको आधारमा।
यस्तो जस्तो उहाँले चाहिँ माओवादीबाट चाहिँ अहिले के कुरा छ भने चुनावी परिणामको अङ्कगणितसँग जोडेर पार्टी एकता हुँदैन, बराबरी हैसियत चाहिन्छ भन्नुभएको छ। त्यो
बराबरी हैसियतका त पार्टी नै होइन नि, कसरी बराबरी हैसियत हुन्छ र? दुईटा पार्टी बराबरी हैसियतका हुन् र?
त्यही कुरा छ नि माओवादीबाट त।
हैसियत अनुसारको कुरा गर्ने हो भने त जुन पार्टीको जुन हैसियत छ त्यही आधारमा हुन्छ र विगतमा भएका एकताहरू पनि त्यही आधारमा भएका छन्। अस्ति भर्खरै यो माओवादी केन्द्रमा एकता प्रक्रिया भएको थियो, हामीलाई थाहा छ, धेरै लामो भएको छैन। कतिपय जनसङ्गठनहरू अहिले पनि एकतामा गइसकेका छैनन् भन्ने साथीहरूले भनिरहनु भएको छ। उहाँहरूले त्यहाँ एकता समानतामा गर्नुभएको थियो कि कसरी गर्नुभएको थियो? त्योभन्दा पहिले पनि थुप्रै एकताहरू भएका थिए। एमाले पनि हिजो थुप्रै पार्टीहरूका बिचमा एकता गरेर बनेको पार्टी, त्यो कहिले पनि समानता, सङ्ख्यामा समानता कहिले पनि रहेको छैन। म इतिहासको विद्यार्थी हुँ, मैले पढिरहेको छु। अझ बढी म नेपालको वाम आन्दोलनकै इतिहासमा बढी केन्द्रित भएर अध्ययन गर्ने मान्छे पनि हो। मैले त्यही विषयमा PhD पनि गर्दैछु। सबै मैले हेरेको छु र कहिल्यै पनि समानता, सङ्ख्याको समानतामा एकता भएको छैन। अहिले पनि त्यो सम्भावना म देख्दिनँ।
पछिल्लो समय तपाईँले सुन्नुभयो होला, फेरि पनि मैले दोहोऱ्याएँ, तर माओवादीका नेताहरूले यो कुरा चाहिँ गरिरहेका छन्, अङ्कगणित यो चुनावको अङ्कगणितसँग जोडेर एकता प्रक्रियालाई हेर्नु हुँदैन भन्ने उनीहरूको धारणा छ।
होइन, त्यसरी गर्ने हो भने त त्यो त वास्तविकताभन्दा फरक धारणा भयो। त्यो वास्तविकतामा चल्नुपर्छ भन्छ हामीलाई, हामीले बोकेको मार्क्सवादी सिद्धान्तले। वास्तविकता एकातर्फ, हाम्रो मान्यता अर्कोतर्फ मनोगत ढङ्गले चाहिँ भयो भने त्यसले व्यवहारमा सार्थकता पाउन गाह्रो हुन्छ।
अब अहिले आएर जस्तो प्रधानमन्त्री अथवा एमाले अध्यक्ष केपी शर्मा ओलीको भारत भ्रमण लगभग फिक्स भएपछि, डेट त औपचारिक रूपमा सार्वजनिक नगरिए पनि भारत भ्रमण फिक्स भएपछि यी कार्यदल पनि एकदमै सक्रिय भएर लागिरहेछन्, पार्टी एकीकरण प्रक्रिया पनि एकदम तीव्र गतिमा गएको जस्तो देखिरहेछ। ठ्याक्कै भारत भ्रमण अगाडि नै पार्टी एकता प्रक्रिया सक्ने गरी काम भइरहेको जस्तो देखिन्छ, त्यो सम्भव छ?
होइन, पहिलो कुरा भारत भ्रमण अगाडि भन्ने बाहिर जुन चर्चा आयो, भित्र हामीलाई कसैले पनि न केपी ओली कमरेडले न प्रचण्ड कमरेडले, उहाँहरू अहिले दुई अध्यक्षका बिचमा छलफल भइरहेको हामीलाई थाहा छ। उहाँहरू कसैले पनि हामीलाई चाहिँ ल यो अगाडि नै गर्नुपर्ने भयो, तपाईँहरूले चाँडै गर्नुहोस् भनेर भन्नुभएको छैन। हामीले आफ्नै प्रक्रियामा त यो जति बेला यो समाचारहरू आए त्योभन्दा अगाडिदेखि नै एकदम तीव्र गतिमा काम गरेका छौँ। कार्यदल बन्नेदेखिबाटै एकदम तीव्र गतिमा काम गरेका छौँ। मैले म रहेको कार्यदलको कुरा गर्ने भने हामीले चाहिँ 8वटा पूर्ण बैठक गरेका छौँ र त्यो त्यहाँभित्र पनि हामीले उप समिति जस्तो बनाएर काम गऱ्यौँ। ती समितिहरूका पनि एउटा समितिको 3वटा बैठक, जस्तो सुरुमा वर्षमानजी र म 3 चरणमा बसेका छौँ। पछि फेरि हामी 4 जनालाई जिम्मा दिएको थियो। त्यो 4 जनाले हामीले 2 दिन अहोरात्र बसेर खटेर त्यो दफादार छलफल गरेर टुङ्गाएका छौँ। त्यति बेलासम्म यो भारत भ्रमणको चर्चै थिएन। त्यो सकेर हामी अगाडि बढिसकेपछि मात्रै यो चर्चा आयो। त्यसले गर्दाखेरि त्यस कारणले यो तीव्रता आयो भन्ने समाचार प्रसारण जुन गरिएको छ त्यो चाहिँ वास्तविकतासँग मेल नखाने समाचार हो।
तर यसभन्दा अगाडि चाहिँ वैशाखमा कम्युनिस्ट पार्टी स्थापना दिवसका बेला एकीकरण गर्ने भन्ने तयारीका साथ कार्यदलहरू लागेका छन् भन्ने चर्चाहरू थिए।
हजुर,
अहिले चाहिँ अब भ्रमण अगाडि नै सक्ने भनेपछि भारत भ्रमण अगाडि नै यो पार्टी एकीकरण सकेर भारतलाई पनि केही सन्देश दिन खोजिएको हो कि भन्ने आशंकाहरू उठ्नु त स्वाभाविकै होला नि।
होइन, आशंका स्वाभाविकै होला, तर यथार्थ होइन कि मैले भन्न खोजेको त्यो हो। यथार्थमा अब भारत भ्रमण जान थाल्नुभएको प्रधानमन्त्रीले हामीलाई भन्न त पऱ्यो नि त, पहिले भारत भ्रमण गर्नुभन्दा पहिले नै सकौँ न छिटो गर्नु भनेर उहाँले भन्नु पऱ्यो नि, त्यो चाहिँ उहाँले भन्नुभएको छैन। यतिसम्म कि मैले आफै सोधे पनि छु उहाँलाई, त्यस्तो हो र कमरेड, हामीले चाँडै सिद्धाउनु पर्ने हो, तपाईँले त्यस्तो भयो गर्नु चाहना गर्नुभएको भन्दा होइन होइन, तपाईँहरूले आफ्नो तरिकाले काम गर्नु, सके भने गर्ने हो, नसके त्यसले चाहिँ भ्रमण पनि रोकिँदैन, यो काम चाहिँ त्यसरी भ्रमणका कारणले छिटो गरेर आत्तिएर जानुपर्ने पनि केही होइन, आफ्नो तरिकाले गर्नुहोस् भनेर भन्नुभएको थियो उहाँले मलाई। त्यसो भएर यो चाहना कति व्यक्त भएको भएर त्यो आएको भए पनि यथार्थमा चाहिँ त्यसै गर्ने भनेर निर्देशन दिएर एकदम तीव्र गतिमा अगाडि बढाइएको चाहिँ होइन, आफ्नै ढङ्गले हामीले कामलाई अगाडि बढाएका हौँ।
यस्तो यो एकता प्रक्रियामा पनि कहिलेकाहीँ एकदम आँधीबेहरी सहित चर्चाहरू आउने, कहिलेकाहीँ व्यापक रूपमा सेलाउने यो क्रम जारी रहेकाले यो बिचमा पनि एकपटक अध्यक्ष, दुईटै अध्यक्ष कमरेडहरू लामो समय छलफलमा नबसेको, त्यसपछि फेरि रेगुलर छलफलमा बसेका, यी विभिन्न प्रकारका चर्चाहरू आइरहँदा यतिखेर पनि यो चर्चा आयो र यो सँगै प्रचण्डले बराबरीको कुरा पनि उठाउनुभयो। त्यो भएर अहिले एकता प्रक्रियामा एमाले छिटो गरौँ भनेर चाहेको, माओवादीले होइन बिस्तारै गरौँ किन आत्तिनु छ र भनेको जस्तो पनि देखिन्छ।
होइन, त्यो फेरि पनि उयो आशंकाको कुरा भयो, त्यो आशंकाको कुरा हो, यथार्थमा त्यस्तो छैन। छिटो चाँडो भन्दा पनि अब गर्नु त छिटै गर्ने भनेर घोषणा गरे भने चुनावको लगत्तै गर्छौँ भनेर चुनावकै बेला नेताहरूले भाषण गर्नुभएको पनि तपाईँ हामीलाई सम्झना छ नि। कार्यदल बनेपछि पनि ल छिटोभन्दा छिटो त त्यो अगाडि बढ्ने भनेको हो। वैशाख 9 को मिति चाहिँ 22 अप्रिलको मिति हामीले कार्यदलबाट प्रस्तावित गरेका हौँ। त्यो मितिमा गर्न राम्रो हुन्छ, पार्टी स्थापना भएको दिन भएको हुनाले त्यो इतिहासको आधारमा टेकेर त्यही इतिहास जोड्नु राम्रो हुन्छ। त्यो दिनलाई गर्ने गरी घोषणा गर्ने गरी अगाडि बढाउँ तयारीलाई, यो सबै हामीले कामहरूलाई चाहिँ त्यसरी अगाडि बढाएर सकेर त्यो दिनमा घोषणा गर्दाखेरि सबैभन्दा राम्रो हुन्छ भन्ने हाम्रो कार्यदलको प्रस्ताव हो होइन। त्यसमा नेताहरूले ठिकै हो तपाईँहरूको प्रस्ताव नै भन्नुभएको थियो। त्योभन्दा थप कुरा केही पनि भएको छैन यो घोषणा गर्ने सन्दर्भमा। कार्यदलसँग हामीसँग जोडिएर केही भएको छैन। अब बाहिर अन्यत्र भएको कुराको सन्दर्भमा मलाई चाहिँ त्यति जानकारी छैन।
भनेपछि अब यो एकता प्रक्रिया कम्युनिस्ट पार्टी स्थापनाका दिनै हुन्छ, त्योभन्दा अगाडिको छैन।
त्यो दिन राम्रो हुन्छ, त्यो इतिहासलाई जोड्नु राम्रो हुन्छ भन्ने हाम्रो प्रस्ताव हो के अरे। त्यो दिन भयो भने राम्रो हुन्छ, भ्याइयो भने त्यो दिन होला, भ्याइएन भने अब अलि अब फरक पनि होला। ठ्याक्कै भन्नु
भनेपछि त्यो दिनसम्म पनि नभ्याइने सम्भावना हो र? अब त तपाईँहरूले प्रतिवेदन के अरे यो मस्यौदाहरू तयार गरिसक्नुभयो, प्रतिवेदन पनि तयार भयो होला, अर्को समितिले गरिसकेका होला, अब सम्भावना नहुने देखिन्छ।
प्रतिवेदन कार्यदलको बैठक आज छ के अरे मैले थाहा पाएअनुसार।
उहाँहरूले मस्यौदा एउटा बनाएर त्यसमाथि छलफल चलाउनु भएको छ, कार्य दलका सदस्यहरू बिच वितरण गर्नुभएको छ। उहाँहरूले पढेर अध्ययन गरेर त्यसमाथि केही परिमार्जन गर्नुपर्ने भए धारणा राख्ने भन्दा आज बैठक राख्नु भएको छ। सायद अब छलफल लाभो भएन भने आज टुङ्गाउनुहुन्छ होला, छलफल छलफल भएर के अरे लादियो भने चाहिँ सायद आज नटुङ्गिन पनि सक्छ त्यसको चाहिँ। तर यस्तो हुन्छ, यसको यो कार्यदलका सामग्रीहरू दस्तावेजहरू तयार भएपछि पार्टी एकता संयोजन समिति र कार्यदलहरूको संयुक्त बैठक बसेर छलफल गर्ने भन्ने एउटा कुरा छ। सुरुमा काम सुरु गर्दाखेरि त्यो दुवैजना अध्यक्षहरूले त्यसरी गर्नुपर्छ भनेर भन्नुभएको थियो हामीलाई।
हजुर
त्यो प्रक्रियाबाट जानुपर्ने हुन्छ। त्यसपछि सायद अलग अलग पार्टीगत हिसाबले पनि अनुमोदन गराउनु पर्ने हुन्छ, त्यो काम चाहिँ होला। त्यसको लागि केही समय लाग्छ र घोषणा कार्यक्रमको तयारीका निम्ति अलिकति टाइम चाहिएला। त्यसले गर्दाखेरि सायद त्यो वैशाख 1 मा हामीले चाहिँ अलिक तीव्र गतिमै लग्यौँ भने सकिएला कि भन्ने लाग्छ मलाई।
हजुर।
तपाई सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
र नागरिक मञ्च कार्यक्रममा आज नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं नेकपा माओवादी केन्द्र र एमाले बीच हुन लागेको पार्टी एकीकरणको विधान मस्यौदा समितिका सदस्य हुनुहुन्छ बेदुराम भुसाल। अब यतिखेर चाहिँ एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको चर्चा हुँदाखेरि अब फेरि यो बाँडफाँडको कुरा अघि पनि सामान्यतया आयो, कति बाँडफाँड गर्ने भन्ने कुरामा 60-40 स्वीकार्दैनौँ भनेर माओवादीले भनेको सन्दर्भमा एमाले लचिलो हुन सक्ने अवस्था छ?
त्यो त छैन,
60-40 मात्रै हो कि यो अनुपात तोकिया छैन?
होइन, जनमतको आधारमै जानुपर्छ भन्ने हो एमालेको धारणा।
जनमतको आधार भनेको अहिले निर्वाचनमा जति मत प्राप्त भयो त्यसको आधारमा।
मोटा आधारभूत रूपमा त्यो कुरा गर्नुपर्छ। ठिक छ, त्यसमा सङ्ख्यामा 2, 4, 6, 8, 10, 15 भन्ने कुरा ठुलो कुरा होइन कि, तर मूल आधार केलाई बनाउँछौँ त हामीले भन्दाखेरि पार्टीको जनआधारलाई नै बनाउनुपर्छ। किनभने हामी जनतामा आधारित भएर काम गर्ने पार्टी हौँ। भोलि हामी फेरि चुनाव लड्ने हो, फेरि सरकार बनाउने हो। यो चुनाव गरेर जनताको अभिमत लिएर सरकार चलाएर मुलुक परिवर्तनको नेतृत्व गर्छौँ भन्ने पार्टीहरूले जनताको आधारमा नचल्ने हो भने त्यसको के अर्थ भयो र?
भनेपछि तपाईँहरूले अहिले यो चुनावमा जसरी जित हासिल गर्नुभयो त्यही अनुसारले त्यही अनुपात खोज्नुभयो। तर माओवादीले यो कुरा प्रचण्डले स्वीकार्ने जस्तो अभिव्यक्ति दिनुभएको छैन। उहाँहरूले भन्नुहुन्छ यसभन्दा अगाडि हामी पहिलो संविधान सभा निर्वाचनमा सबैभन्दा ठुलो पार्टी भएको थियौँ भन्ने कुरा गरेको तपाईँले पनि सुन्नुभयो होला। दोस्रो निर्वाचनमा पनि हामी राम्रै जनमत प्राप्त गऱ्यौँ, त्यो भएर अगाडि पछाडि तलमाथि जनमत प्राप्त गर्ने रेसियो कहिले तलमाथि हुन्छ, त्यसैले बराबर हिस्सा चाहिन्छ भनेको सन्दर्भमा चाहिँ सम्भव छैन पार्टी एकता।
है। अनि यस्तो हो, त्यही बेला एकता भएको भए त्यही जनआधारमा हुन्थ्यो होला। हामी आज गर्दैछौँ नि एकता, होइन र?
हजुर।
आजको जनमतलाई आधार मान्ने हो।
अब पार्टी एकतापछि यसभन्दा अगाडि भएका चर्चाहरू दुवैजना सहअध्यक्ष रहने यी कुराहरू पनि थिए, यही हो प्रक्रिया कि के फेरिँदैछ?
होइन, दुईजना अध्यक्ष रहने कुरा हामीले त्यही नै तय गरेका छौँ। हो, सम्मानजनक भनेको यही हो, दुवै नेता इतिहासमा योगदान गरेका नेता, उहाँहरूलाई चाहिँ अहिले हामीले सम्मानजनक ठाउँमा दुवैलाई राखौँ, यही हो सम्मानजनक भनेको। यस्तो कुरामा सम्मानजनक व्यवहार हुन्छ। नेताहरू अरू पनि हाम्रा थुप्रै वरिष्ठ नेताहरू हुनुहुन्छ, प्रधानमन्त्री भएका नेताहरू, उप प्रधानमन्त्री भएका नेताहरू, पार्टी काममा लामो जीवन बिताएका नेता, त्यस्ता नेताहरूलाई सम्मान गर्ने, उहाँहरूलाई सम्मानजनक ठाउँ दिने, हैसियत दिने, यस्ता कुराहरूमा कुनै कन्जुसाइ गर्नु हुँदैन। त्यसो गर्दाखेरि दुई चारजना सदस्यको सङ्ख्यामा तलमाथि परेछ भने होइन यति प्रतिशत भनेर चाहिँ गर्नुपर्ने कुनै जरुरी हुँदैन। तर मूल कुरा भनेको चाहिँ मूल आधार हामीले केलाई मान्छौँ भन्दाखेरि जनमतको आधारलाई मान्नुपर्छ। त्यसरी गयौँ भने व्यवहारिक रूपमा पनि सल्टिँदै जान्छ। होइन त्यसो नगर्ने हो, मलाई त एकदम चाहिँ यति प्रतिशत नभइकन हुँदैन भनेर चाहिँ अडिने भने त्यो कतैको पनि राम्रो कुरा हुँदैन। त्यसले एकताको भावनाको प्रतिनिधित्व गर्दैन भन्ने लाग्छ मलाई।
अब 279 केन्द्रीय सदस्यको एउटा प्रस्ताव राख्नु भएको छ, के अरे बनाउनु भएको छ विधान।
हो,
यो चाहिँ पार्टी एकताको दिन घोषणा गरिन्छ यति सबै सदस्यहरूको सङ्ख्या।
पार्टी एकता गर्ने दिन यतिजनाको फलाना फलाना मान्छे रहेको केन्द्रीय कमिटी बन्यो भनेर घोषणा गरिन्छ। सम्भवतः त्यो एकता हुनुभन्दा पहिले त्यति सदस्यको त्यो बैठक पनि बस्ला, प्रक्रिया त हामीले टुङ्गाएका छैनौँ, तर त्यस्तो हुन पनि सक्छ। नभए पनि यतिजनाको यी मान्छे रहेको केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी समिति बनेको छ भनेर नै घोषणा हुन्छ।
त्यसपछि महाधिवेशन कति समयभित्र हुन्छ?
हजुर,
महाधिवेशन चाहिँ कति, एकताको महाधिवेशन कति समयमा हुन्छ?
2 वर्षभित्र गरिसक्ने भन्ने प्रस्ताव छ।
एकताको महाधिवेशन 2 वर्षभित्र प्रस्ताव गरिसक्नुहुन्छ।
हो,
त्यसले चाहिँ नयाँ पार्टीको नयाँ विधान बनाउँछ
महाधिवेशनले त पार्टी त नयाँ, त्योभन्दा पछि नयाँ हुने, महाधिवेशनपछि नयाँ हुने भन्ने अहिले नै भयो।
भन्नाले अब पार्टीको विधान त महाधिवेशनले नै फाइनल गर्छ होला नि।
महाधिवेशनले हो, विधान महाधिवेशनबाट त सधैँ हामीले प्रत्येक महाधिवेशनमा त विधानको संशोधन गर्ने, नयाँ केही बुँदाहरू थप्ने, राख्ने, घटाउने आदि गर्दै नै आएका हुन्छौँ, गरिरहेकै विषय हो। त्यही अनुसार यो अन्तरिम विधानलाई संशोधन गरेर त्यसले केही कहीँ संशोधन गर्नुपर्ने भने संशोधन गर्छ, नपर्ने भए यसैलाई त्यसले चाहिँ अनुमोदन दिन्छ। यो विधानमा आधारित भएर नै गर्छ त्यसले, फेरि अर्को छुट्टै नयाँ बनाउने होइन। यसैमा परिमार्जन, संशोधन, खासमा उसको महाधिवेशनको भाषामा चाहिँ संशोधन गरेर।
सैद्धान्तिक विषयहरू त तपाईँहरूको मिलिसकेका छ।
सैद्धान्तिक विषय अब अहिलेलाई हामीले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने भन्ने 7 बुँदे अस्ति नै जुन सहमति भएको थियो त्यही आधारमा यो विधान हामीले बनाएका छौँ। अरू खास गरिकन विगतमा नेकपा एमाले अवलम्बन गर्दै आएको जनताको बहुदलीय जनवाद छ भने नेकपा माओवादी केन्द्रले मार्गदर्शक सिद्धान्तमै राखेको माओवाद र कार्यक्रमै त होइन, कार्यक्रमिक अवधारणाको रूपमा प्रस्ताव एउटा 21औं शताब्दीमा जनवादको विकास गर्ने सम्बन्धमा एउटा प्रस्तावको रूपमा अगाडि सारेको थियो, 21औं शताब्दीको जनवाद भन्ने। ती विषयहरूलाई हामीले चाहिँ कुन रूपमा ग्रहण गर्ने भन्ने विषय महाधिवेशनमै टुङ्ग्यौँला भन्ने सहमति भएको छ। यद्यपि हामीले विधानको प्रस्तावनामा दुईटा वाक्य चाहिँ राखेका छौँ, जनताको बहुदलीय जनवाद अवलम्बन गर्दै आएको नेकपा एमाले र 21औं शताब्दीको जनवाद अवलम्बन गर्दै आएको नेकपा माओवादी केन्द्रबीच एकता भएर आज यो पार्टी बनेको छ र यो पार्टीले आज यस्ता यस्ता मान्यतामा अडिएको छ भन्ने कुरा चाहिँ हामीले विधानको प्रस्तावनामा राखेका छौँ, सहमतिका साथ नै राखेका छौँ। यसभन्दा थप कुराहरू चाहिँ महाधिवेशनमा छलफल गरौँला भन्ने छ।
अब हामी अन्ततिर पनि छौँ। यसको सङ्गठनका संरचनाहरूबारे बताइदिनुहोस् न, केन्द्रदेखि गाउँसम्म कस्तो रहन्छ?
तहगत हिसाबले हेर्दाखेरि केन्द्रीय तह हुन्छ, प्रदेश तह हुन्छ, जिल्ला तह हुन्छ, निर्वाचन क्षेत्र, दुवै निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र र प्रदेश सभा निर्वाचन क्षेत्र दुवै गाउँ, त्यो तहमा चाहिँ हामीले कार्यकारी होइन समन्वयकारी कमिटी बनाउने भन्ने प्रस्ताव गरेका छौँ। माथिल्लो तह मैले अहिले जुन बताएँ, केन्द्रीय तहमा र केन्द्रीय तह, प्रदेश तह र जिल्ला तहमा कार्यकारी कमिटीहरू बन्नेछन्। नगरपालिका, गाउँपालिका, नगरपालिकामा महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका नामका कमिटीहरू हुनेछन्, ती कार्यकारी नै हुनेछन्। गाउँपालिकामा गाउँ कमिटी नामका कमिटी हुन्छन्, ती कार्यकारी नै हुन्छन्। त्योभन्दा तल वडा तहमा पनि कमिटी बनाउने र वडाभन्दा तल पनि प्रारम्भिक कमिटीहरू बनाउनुपर्छ भन्ने गरी सङ्गठनात्मक संरचना प्रस्तावित गरिएको छ। केन्द्रीय तहमा केन्द्रीय कमिटी अन्तर्गत पोलिट ब्युरो र स्थायी कमिटी पनि रहनेछन् भने तीनवटा आयोग रहनेछन्, अनुशासन आयोग, लेखा आयोग र निर्वाचन आयोग। सल्लाहकार परिषद सबै तहमा रहनेछन्। त्यस्तै गरिकन ज्येष्ठ कम्युनिस्ट मञ्च भन्ने पुराना कम्युनिस्टहरूलाई, अब यो कार्यक्षमता अलिक कमजोर भइसकेका अशक्त जस्ताहरूलाई सम्मानका निम्ति राख्ने कमिटीको संरचना पनि छ, त्यो पनि सबै तहमा रहनेछ। यस हिसाबले सङ्गठनात्मक संरचना तय गरिएको छ। प्रदेश तहमा पनि प्रदेश आयोगहरू रहनेछन्। केन्द्रीय तहमा एउटा राष्ट्रिय परिषद पनि रहनेछ जहाँ धेरै पदेन सदस्यहरू हुनेछन्, त्यसको 50% हिस्सा मनोनित सदस्यहरू रहनेछन्। प्रदेश तहमा पनि प्रदेश परिषद हुनेछ, त्यहाँ पनि मनोनित सदस्य र पदेन सदस्यहरू रहनेछन्। त्योभन्दा तल चाहिँ परिषदहरू राखिएको छैन, आयोगहरू पनि राखिएको छैन, कमिटी र सल्लाहकार परिषद मात्रै राखिएको छ।
जस्तो उमेरको बार चाहिँ हटाउनु भएछ, यो ज्येष्ठ परिषदले चाहिँ के गर्छ?
ज्येष्ठ परिषद होइन, ज्येष्ठ कम्युनिस्ट मञ्च भन्ने छ, त्यो त अब उनीहरूको बारले त्यहाँ नै पुऱ्याउँछ भन्ने होइन।
ज्येष्ठ कम्युनिस्ट मञ्च।
70 वर्ष पुगेपछि सल्लाहकारमा बस्न सकिन्छ र त्यसमा ज्येष्ठ मञ्चमा पनि जान सकिन्छ, त्यो हो। अब उमेरको बार हट्दाखेरि केही साथीहरू, अलिक क्रियाशील साथीहरू रहनु होला कार्यकारी कमिटीमा पनि, तर धेरैलाई कार्यकारी कमिटीमा बस्ने अवस्था बन्दैन। त्यसले गर्दा सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चतिर त्यस्ता पुराना साथीहरू राख्नुपर्छ भन्ने कुरा हो।
यो उमेरको बार हटाउँदाखेरि भरतमोहन अधिकारीहरू अब के सक्रिय राजनीतिमा हुनुहुन्छ, फेरि स्थान दिनुहुन्छ?
अब उहाँलाई उमेरले छेकेन।
पहिला उहाँ उमेरले छेकेर निष्क्रिय जस्तो हुनुभयो हो, होइन?
अरू कारण के हुन्छ? होइन, स्वास्थ्यले पनि हो, उमेरको मात्रै कारणले होइन। निश्चय नै अहिले महाधिवेशनमा उहाँले उमेरको कारणले नै बिदा लिनुभएको हो, तर यसै पनि उहाँ चाहिँ बिदा लिनुपर्छ, अब रिटायरमेन्टमा जानुपर्छ भन्ने मुडमा पनि हुनुहुन्थ्यो। अरू धेरै नेताहरू पनि बिदा हुनुभएको थियो होइन। अब मैले भनिहालेँ, अब उहाँहरू फर्किन चाहँदा उमेरको हदले चाहिँ रोकेन, तर अहिले उहाँहरू सल्लाहकार परिषदमा हुनुहुन्छ, त्यस कारणले त्यो पनि एउटा ठाउँ हो। फर्केर आउने नआउने त उहाँहरूको स्वतन्त्रताको कुरा हो।
हजुर, हस्, तपाईँको यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं एमाले र माओवादी केन्द्रको एकता प्रक्रियाका विधान मसौदा समितिका सदस्य बेदुराम भुसाल। उहाँसँग पार्टी एकता प्रक्रिया कुन चरणमा पुग्यो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।